कंचनरुप नगरपालिका वडा नम्बर 8 स्थित आइपुगेका छौँ, जहाँ तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ यो आरसीसी ढलान कार्यको यति बेला हामी व्यापक गुनासो आइसकेपछि रिपोर्टिङको क्रममा निस्किएका थियौँ यो साइटमा, जहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो साइटमा हामी आइसकेपछि भौतिक पूर्वाधार विकास मन्त्रालय सप्तरी राजविराजका प्राविधिकलाई फोन गरेका थियौँ, जुन प्राविधिकले यो साइटको जिम्मा पाउनु भएको छ कार्य सम्पन्न गर्नको लागि। उक्त प्राविधिकलाई हामीले फोन संवाद गरिरहँदाखेरि उहाँ पनि हामीलाई गैर जिम्मेवारपूर्ण तर्क दिँदै हामीलाई बताउनु भएको छ, यस विषयमा हामीले केही गर्न सक्दैनौँ, जुन मन्त्रालयले बजेट विनियोजित गरेका छन् तपाईँ त्यो मन्त्रालयमा गएर उजुरी गर्नुहोस्, कम्प्लेन गर्नुहोस्, हामीलाई केही फरक पर्दैन। तपाईँको क्षमता छ भने तपाईँ गएर अर्थ मन्त्रालयमा गएर अर्थमन्त्रीलाई गएर तपाईँले झकझकाउनुहोस्। उहाँले बजेट विनियोजित गर्नुभएको छ, हामीलाई सोधेर बजेट विनियोजित गरेका छैनन्, जुन कारणले गर्दाखेरि यस्तो काम भइरहेको अवस्था छ भन्दै प्राविधिकले जिम्मेवारपूर्ण अभिव्यक्ति दिएर यसरी राज्यको लाखौँ रुपियाँ ठेकेदारसँग मिलिजुली गएर बाँडेर खाने काम गरिरहेका छन्। अब यसमा हुने के सम्भावित योजनाहरू मेरो अनुभव अनुसार तपाईँहरू दृश्यमा हेर्न सक्नुहुन्छ। प्राविधिकले जानकारी गराए अनुसार हामीले यो आरसीसी सडकको चौडाइ 6 मिटर रहेका छन् भने यसको थिकनेस उचाइ 15 सेन्टिमिटर रहेको छ। प्राविधिकले जानकारी गराए अनुसार जब हामीले स्थलगत अनुमान गर्न आइपुग्दाखेरि तपाईँहरू यी दृश्यमा प्रत्यक्ष देख्न सक्नुहुन्छ, यो हाम्रो चाहिँ नि 15 सेन्टिमिटरको थिकनेस हो। र अर्को कुरा बुझ्नुपर्ने, आरसीसी वर्कमा जहाँ पनि प्राविधिक मापदण्ड अनुसार कार्य गर्ने बेलामा अनिवार्य भाइब्रेटर लाउनु पर्ने व्यवस्था प्रावधान रहेको छ, जसमा हाम्रा महामहिम प्राविधिकज्यू र यहाँका ठेकेदारले यसरी सार्वजनिक खरिद ऐन 2063 को सार्वजनिक रूपमा धज्जी उडाउँदै यसरी चाहिँ नि राज्यको 16 लाख रुपियाँ बजेटको दोहन गरेका छन्। यी बाटोमा सब दिन आलरबै, यी बाटोको काम केहन भेल छै कहू त?
हँ, इएह बात छौ, इएह हँ से छै दबे छै तऽ की करबै? हमरो बजऽ दै छै नहि बजऽ दै छै। कहलियै ने, कहलकै नहि छै हमरो के दुआर। कहलियै नीकसँ कनि कए दियौ, लड़बै चढ़बै एकटा छै तऽ नहि करलकै तऽ की करबै हमरो के?
अहाँ सब एहिठमा विरोध करलियै, बोललियै, लेकिन अहाँ सबके मिच कऽ ई काम करलकै।
हमरो के हेबे दबल अबल छै तऽ सब हेबे चापि दै छै।
मतलब अहाँ सब
10 दूर जमीन छै, कोइ दैवला नहि। हमरो दिस हेबे लए लेलकै, धकिया कऽ ओने छोड़ि देलकै तऽ की करबै?
मतलब अहाँ सबके कहितो पर एहिठमा जे छै एकरो की कहै छै दबावमे अहाँ सबके गप नहि सुनि कऽ काम बढ़ा देलकै।
हँ, कहलकै नहि सकबै। कहलकै एक दाइ जहिना हेतै तहिना करबै। फेर कहलकै हँ दोहरा कऽ करल जेतै। दोहरा कऽ नहि केलकै दोहरा।
अगाडिको दृश्य हेर, यसै गरी हामी यो कसरी चाहिँ यो साइडमा यो ठग्ने कामहरू गर्छ, हामी तपाईँलाई हेराउँछौँ। हेरौँ यो साइडको अवस्था।
ओकर घर एहिठाम नहि छै बाबू।
अहाँ घर यतै छै?
हँ।
अहाँ यो उपभोक्ता समितिमा छियै?
हँ।
उपभोक्ता समिति कथी छियै अहाँ?
कोटा धसकै छ ने से।
कोषाध्यक्ष छियै?
हँ, उएह, हँ, उएह।
कोटा अध्यक्ष नहि, कोषाध्यक्ष छियै। एकर बजेट कते छलै?
16 लाख कहै छै।
16 लाख छलै।
हँ।
ई अहाँ कोषाध्यक्ष छियै?
हँ।
ई चेकमा अहाँ साइन करबै तभी पैसा उठतै। ई काम करैके जिम्मा ककरा देने छियै?
हँ गो बाबू।
दादी अहाँ मरे वाला अवस्थामे चलि गेल छियै, वैष्णव छियै, अहाँ ईमानदारी पूर्वक कहबै जे कहबै से।
हम सुनू, हम झूठ फूस नहि बाजबऽ बाबू। उएह प्रकाश माझी ओकरे ओ पेट वाला अथी छ।
प्रकाश माझी के छियै? अध्यक्ष?
हँ, उएह छ।
हँ, प्रकाश माझी अध्यक्ष छियै।
हँ। हँ।
हँ, ऊ की करलकै?
की केलका नहि केलका से हम बुझै छियै बाबू। ओतेक हम तऽ 2 दिना सुबह जान रह जाने खेतेमे रहियै, ओते अन्हार कए कऽ एलियै।
अहाँके जानकारी नहि देलकै?
जानकारी देनो है तऽ हम चलि गेलियै खेत। हमरा जान रह 10टा 12टा 2 दिना तऽ हम ओते राति के एलियै।
ई पैसा उठाबैके लागि साइन करि देलियै, छाप लगा देलियै।
अखनी छाप लगेलकै हम।
अहाँके छाप हैया ओतै छै, हम अहाँके छापे दे के कहलहुँ।
हँ, सएह तऽ हम।
यहाँ छाप हेर्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरू, यस्तो सोझो आमालाई चाहिँ नि कसरी झुक्याएर छाप लगाएर चाहिँ बजेट अब उठाउँछन्, त्यो दृश्य अब तपाईँहरूलाई म एकैछिनमा अब अझै प्रस्तुतमा हेराउँछु।
हँ, अखनी लगेलकै। हँ। हँ। हँ ने, सुन बाबू, परुका खिना हमही रहियै के, ताहिमे हमरा 1500 टका देलकै बाबू, झूठ नहि बाजू।
कते लाखको काम पोहोर साल गर्न रहियै?
ओ सुरता नहि छौ बुद्धि गो, सुरता नहि छौ हमरा।
सुर्ता नहि छै?
नहि छौ सुरता। आ एबरुका सुरता छै जे वएह 16 लाख सुनलियै।
ए 16 लाखमा एबरी अहाँके कते देतै कुछो थाहा छ?
कुछो थाहा नहि छै बाबू, कुछो थाहा नहि।
कते देबै कहि कऽ कहना छै कि नहि? कुछो नहि कहना छै।
नहि, नहि। नहि।
ई उपभोक्ता समितिमा अहाँ अपने मनसँ रहलियै कि उपभोक्ता समितिमा अहाँके राखि लेलकै?
राखलकै।
राखल गेल छै?
हँ, राखलकै।
जबरदस्ती राखल गेल छै?
आ जबरदस्ती बुझू आ कि जे बुझू, महज राखलकै हमरा। ओ आधा से यऽ ने से सचिव रह से सबटा आयल तऽ कहलकै इएह रहतै देवकीए रहतै।
आब अहाँ कोषाध्यक्ष छियै ने दादी, तऽ ई आदमी से जे जकर हम अखनी इंटरव्यू लेलियै, ई आदमीके काम करैके जिम्मा अध्यक्ष देने रहै कि नहि?
हँ, हँ। हँ।
आब देना छह कि नहि देना छह, ओहो बात नहि कहि सकब।
ओ चीज अहाँके नहि थाहा छै? ई आदमी साइडमा काम कराबे बखत, एहिठमा ई काम कराबे बखत ई रहै कि नहि?
नहि छै बाबू। हँ, हेतै ने तब हेतै की, हेतै की।
रहे रहे।
हँ।
तऽ मतलब ई आदमी अखनी हमरा कहलकै जे अध्यक्ष हमरा कहलकै तब हम काम करलियै, बादमे पुछलियै तऽ शुरूमे ई आदमी हमरा कहलकै जे हमरा इस साइडके बारेमे कुछो नहि थाहा छै कहि कऽ।
हँ हँ, तऽ से आब जे करऽ।
से बात ई आदमी कहलकै।
हँ।
आ अहाँ अखनी कहै छियै जे की कहै छै हमरा पौर साल काम करालकै आ ई 1600 टका दए कऽ आ हमरा ठकि लेलकै कहि कऽ, 1500 टका दए कऽ ठकि लेलकै
नहि, 1600 नहि, 1500। हँ, 1500 टका देलकै हमरा। आ लोक कहै छै जे एतेक देलकै बुढ़ियाके, ओतेक देलकै बुढ़ियाके, ओतेक देलकै बुढ़ियाके।
आ कुछो नहि देलकै अहाँके।
किछो नहि। हम लोग सब नुआ माँगि के पिन्है छियै, लोग सब माँगि के खाइ छै।
मतलब अहाँके नाम भजा कऽ खा लेलकै ई सब,
हँ, बुझला बाबू, पुतहु मारै छै की बुझला यऽ? बात चुप, कथी चुपबै? नहि चुपबै हम। आइ तऽ मारलकै
ई सब एना एना करि देलकै।
सबके दुनियामे पुतहु छै, आइ मारलकै हमरा।
भर्खरै यसै उपभोक्ता समितिका कोषाध्यक्ष एकजना वृद्ध आमा हुनुहुन्छ, उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँ वृद्ध भत्ता पनि खाइरहेको अवस्था छ।
कहबै ने तऽ लोक केना बुझतै? आओर घिनेबै लोक, आओर घिनेबै की भेल छौ?
यस्ता वृद्ध आमालाई केही पैसाको प्रलोभनमा यो गाउँका केही बुद्धिजीवीहरूले केही प्रलोभनमा उहाँ आमालाई उपभोक्ता समितिको सदस्य बनाइयो र उक्त काम उपभोक्ता समितिका अध्यक्षले ठेकेदारलाई जिम्मा दियो पेटीमा। त्यो ठेकेदारले यो साइटको काम सम्पन्न गर्यो, त्यो पनि इस्टिमेट र मापदण्ड विपरीत गुणस्तरीयहीन काम गरेको तथ्य हामीले प्रश्न रूपमा देख्न सक्छौँ यो साइटमा आएर। जब यस विषयमा हामीले सोधीखोजी गर्न लाग्यौँ त्यसपछि भर्खरै आमाले हामीलाई जानकारी गराउनु भयो कि यसको कोषाध्यक्ष म छु र अगाडिको वर्षमा चाहिँ नि मलाई 10 लाखको काममा जम्मा 1500 रुपियाँ दिएर मलाई चाहिँ नि यिनीहरूले त्यतिकै ठगेर राखेको छन् र बाँकी पैसा उनीहरूले उठाएर चाहिँ नि खाइसकेको तथ्य पनि अहिले हामीले यही साइडमा आएर फेला पार्यो। दर्शकबिन, तपाईँहरू बुझ्न सक्नुहुन्छ। अब यसरी यो हाम्रो मधेस प्रदेशको सप्तरी जिल्लामा यो कुनै नौलो घटना होइन। अधिकांश गाउँ टोलका उपभोक्ताहरू नियमन निकायको रोहबरमा नै मिली भगतमा यसरी उपभोक्ता समिति गठन गरिन्छ र ती उपभोक्ता समितिको मार्फतबाट कुनै पेटी ठेकेदारलाई काम जिम्मा लगाइन्छ र त्यस बापतको 10-15% पैसा चाहिने कमिसनको बार्गेनिङ गर्छ ठेकेदार र उपभोक्ता समितिको बिचमा। काम नामको काम उपभोक्ता समितिको, तर पैसा उठाएर गर्ने चाहिने ठेकेदार हुन्छन्। दर्शकबिन, यसरी हुन्छ हाम्रो मध्य प्रदेशको सप्तरी जिल्लामा विकास निर्माणका काम, जसलाई हामीले असारे विकास भनेर चिन्न सकिन्छ, जहाँ यसरी खुलेआम लुट भइरहेका छन् तर अनुगमन गर्ने निकाय कोही पनि छैनन्। कुनै पनि सांसदहरू यो बाटोमा हालसम्म अनुगमन गरेका छैनन्। बाटोको अवस्था यस्तो दयनीय छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो बाटो हो, कतै पनि भाइब्रेटर लगाएको अवस्था छैन दर्शकबिन। यसमा माथिबाट यो गिटीहरू देखिन लागेको अवस्थामा माथिबाट यसरी सिमेन्टी हालेर चाहिँ नि यसरी प्लास्टर गरेको छ। त्यति मात्र होइन, काम गरेको 2 दिन पनि भएको छैन दर्शकबिन, तर यहाँ दृश्यमा तपाईँहरू हेर्न सक्नुहुन्छ यो आरसीसी ढलान M15 ग्रेडको मेटेरियलमा ढलान गरेको आरसीसी रोडको अवस्था यस्तो छ। बिल पनि पास भएको छैन, 2 दिन पनि भएको छैन, तर रोड भने यहाँ भत्किसकेको अवस्था छ, जसलाई हामीले भन्न सक्छौँ असारे विकास। हेरौँ यहाँको दृश्य यस्तो छ, गरिरहेको छ अघिदेखि नै। यहाँको दृश्य तपाईँहरूलाई हेरौँ, यो 6 इन्चको ढलान हो, यो 6 इन्चको ढलान हो। 6 इन्चको ढलान यस्तो हुन्छ भनेर आज यो साइडमा आएर मैले पनि अध्ययन गर्न पाएँ र सिक्न पाएँ कि 6 इन्चको ढलानको थिकनेस यस्तो हुन्छ र यति मोटाइ हुन्छ भनेर आज पहिलोचोटि म यो साइडमा आएर सिकेको छु यो ठेकदारहरूबाट, उपभोक्ता समितिहरूबाट। अब नेक्स्ट टाइममा अरू साइडमा गएर हामी सिक्छौँ, यी प्राविधिक ज्ञानहरू हामी सिक्छौँ। यस्तो अवस्था छ, माथिबाट सिमेन्टीको बालुवाको घोला हालेर पुर्ने काम गरेको छ। हेरौँ यो कतिको गुणस्तरीय काम भएको छ, हेरौँ कतिको फिनिसिङ काम छ। अवस्था हेरौँ यहाँको क्र्याक आइसकेको अवस्था छ अहिले नै यो ढलानमा। M15 ग्रेडको आरसीसी ढलानको क्र्याक अवस्था हेरौँ तपाईँहरूलाई। यहाँको यी काम केहन भेल छ नै ढ्यान्डे कहू त भाइ चाहिँ हम अहीँ सबको लागि बाहर से आयल छी कि नै ढ्यान्डे कहू त इमान्दारपूर्वक यी काम केहन लागल अहाँ सबको?
तब जाने इएह सब करे वाला हमरो तऽ बुझै नहि छै आब की मेटेरियल देने केना कोइ रहै नहि अपने मे रहतै।
मतलब अहाँ आरसीसी ढलान अगर अपन पैसाके अगर करतियै कोनो मतलब बाटो घाटोमा तऽ केना करतियै काम?
एहिसँ नीक जी छै।
ऐसे नीक काम करतियै। तऽ भनेपछि ई भेलै ई काम खराब छै, काम खराबे छै ने भाइजी? कस्तो लाग्दैछ तपाईँलाई?
एकदम नराम्रो छ, अब के भन्नु त्यसको लागि।
यो काम नराम्रो छ, यसमा तपाईँले के नराम्रो हेर्नुभयो भन्नु त?
यही यो कस्तो पातलो छ, अलि मोटो दिनु पर्यो। अरू के भन्नु, त्यस्तो बजेट थियो, त्यस्तो बजेटको अनुसार छैन छैन,
यो तपाईँलाई यो योजनाको बारेमा केही जानकारी छ? यो बजेट कति हो, कहाँको हो भनेर, यसको लम्बाइ कति हो, यसको चौडाइ कति हो थाहा छ तपाईँलाई? मोटाइ कति हो त्यो पनि जानकारी छैन है।
केही थाहा छैन मलाई, थाहा छैन, म बाहिर
अनि यो बजेट त तपाईँकै हाम्रै राजस्वबाट आएको हो भन्ने कुरा त तपाईँलाई थाहा होला नि होइन?
अँ
तर हाम्रै बजेटमा चाहिँ नि हाम्रै अनुगमन किन फितलो हुन्छ यति?
त्यही त हो, अब के भन्नु त्यो।
हामी चुकेको छौँ अनुगमन गर्न, त्यो लाग्दैन? छोटो मिठो जानकारीलाई धन्यवाद। दर्शक, यसै गरी हामी अगाडिको दृश्य तपाईँलाई हेरौँ। हामी समक्ष यसै उपभोक्ता समितिका सचिव यति बेला हामी समक्ष हुनुहुन्छ, उहाँसँग हामी यसै साइटको विषयमा संक्षिप्त कुराकानी गर्ने प्रयास गर्दछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मनोज कुमार झा।
तपाईँ यो साइटको सचिव हुनुहुन्छ होइन?
सचिव।
यो काम कसरी तपाईँहरू गराउनु भयो?
जे गराए गर्दाखेरि म आफै गर्छु, तपाईँहरू चिन्ता नलिनु।
हजुर,
छोडिदिएँ, गर्न दिएँ।
कसले भन्यो म आफै गर्छु चिन्ता नलिनु भनेर?
ठेकेदार साहब, त्यसको चिन्ता तपाईँहरू नलिनु।
ठेकदार को हो?
ठिक के उहाँ हो।
उहाँ हो? ओ ठेकदार साहब यता आउनुहोस्। तपाईँलाई थाहा छ यो मान्छेले यहाँ 10 जना मान्छेलाई खेलाएको छ त्यहाँनिर गएर, सब मान्छेको फ्रड हो। यो मान्छेसँग कुरा गर्दाखेरि यो मान्छेले के भन्नु तपाईँलाई थाहा छ? म ठेकदार होइन, म यहाँ यो कामको बारेमा केही पनि म जान्दिनँ। अहिले तपाईँले आएर भन्नुभयो नि यो ठेकदार हो भनेर, यो मान्छेले यहाँको पब्लिकलाई 10 जना पत्रकारलाई ठग्न मिल्छ? पत्रकारले यसको ऋण खान यहाँ आएको हो कि कमिसन माग्न आएको हो? त्यो कुरा भन्नुहोस् न मलाई, किन भन्यो यो कुरा उहाँ? तपाईँ ठेकदार हो कि नै? अब त्यो भन्नु, उहाँ ठेकदार हो कि नै?
होइन ठेकदार सेकदार ल भन्नुहोस्।
उहाँले नै ठेका लिएको हो।
उहाँले नै ठेका लिएको हो। तपाईँको मुखमा भन्नुभयो उहाँ म ठेकदार होइन भनेर, अब के भन्नुहुन्छ? उहाँ दर्शक पनि जानकारी गरौँ, लफडा हेरौँ तपाईँहरूलाई म यहाँको। उहाँ यस उपभोक्ता समितिको सचिव हुनुहुन्छ, उहाँ ठेकेदार हुनुहुन्छ। उहाँले भनिराख्नु भएको छ उहाँकै मुखमा उहाँ ठेकेदार हो भनेर, तर उहाँ ठेकेदार साहबले भन्नुहुन्छ म ठेकेदारै होइन भनेर। भनेपछि अब यो बजेटको भुक्तानी कसले पाउने? माननीय हाम्रा पुष्पा चौधरीज्यू र खगेन्द्र कर्णज्यू र राजकुमार लेखीज्यूलाई म अवगत गरौँ यसै क्यामेरा र माइक मार्फत। तपाईँहरूले जुन प्रदेशबाट बजेट विनियोजित गरेर यसरी जुन दोहन गर्नको लागि, कमिसन खानको लागि, जुन यो आसेपासेलाई पाल्नको लागि जुन पठाउनु भयो, यो पैसा तपाईँको यसरी दुरुपयोग भइरहेको छ, जुन हामीले तथ्य र प्रमाणको आधारमा तपाईँहरूले देखाउँदैछु। अब यसको छानबिन हुने कि नै त्यो जिम्मा तपाईँहरूको माथि छ। हामी हेर्नेछौँ यो विषयको अनुसन्धान भएर के हुँदैछ भोलिको दिनमा यसको थप फलोअप हामी गर्ने नै छौँ। अङ्कल अब तपाईँ भन्नुहोस्, उहाँ मान्छेले भन्नुहुन्छ म ठेकदार होइन, अब के भन्नु उहाँलाई? तपाईँ भन्नुहुन्छ उहाँ ठेकदार हो।
उहाँ सबै यहाँ समाजै छ।
हजुर,
समाजैलाई सोध्नु।
ठेकदार हो उहाँहरू नै? ठेकदार हो, ठेकदार हो, ठेकदार चाहिँ
ठेकेदारके तऽ बोलल रहै ठेकेदार छियै, आब जे हो।
बोलल रहे ठेकदार छियै। तोरो देख्न रहे एकरा साइडमे काम करे ए रहे काम कराबे ठेकदार रहे। भनेपछि अब यो गाउँको मान्छेहरू पनि सबै फटा। अब अहिले 20 मिनट अगाडि म पत्रकार फटा थिएँ, अब अहिले यति बेला यो ठेकेदार ठगदारको अगाडिमा, ठेकेदार नभनौँ ठगदारको अगाडि, अब उहाँलाई ठगदार भन्दा केही फरक नपर्ला, उहाँ ठगदारको अगाडिमा सबै यो समुदायको मान्छेहरू बेवकुफ बन्यो, समुदायका मान्छेहरू अब बेवकुफ बन्यो, यस्तो छ अवस्था। अब उहाँ चाहिँ बहस गर्दै हुनुहुन्छ, तपाईँ यहाँ बोल्नुहोस् न, तपाईँले के बोल्नु छ यसमा बोल्नु न।
म के बोल्नु?
बोल्नु, उहाँले के भन्दै हुनुहुन्छ, बोल्नु, उहाँले के भन्दै हुनुहुन्छ अहिले भन्नुहोस् न।
गर्नु नि तपाईँलाई जे छ गर्नु। म के होइन, तपाईँले गर्नुहोस्, जे छ गर्नुहोस्।
अहिले त फटा निस्किनु भयो त, अब
म फटै हो, जे छ गर्नुहोस् न। पत्रकार राम्रो हुनुहुन्छ, गर्नुहोस्।
तपाईँ त फटा हुनुहुन्छ, पत्रकार त राम्रै हो नि त, तपाईँसँग पत्रकार कमिसन मागे हो, अनि किन तपाईँ त्यसरी भन्नुहुन्छ पत्रकार राम्रो हो भने?
राम्रै हो। कसले भनेको छ कमिसन मागेको?
पत्रकार राम्रै भएर त यहाँ आएको हो।
अब म के भने पत्रकार नराम्रो भनेको हो? पत्रकार राम्रो हो भनेको।
पत्रकार राम्रै भएर त यहाँ आएको हो त, गरिरहेको छु त।
ल गर्नुहोस् न, पत्रकार राम्रो हो भनेको।
अब यस्तो छ अवस्था यहाँको। अब सचिव साहब, तपाईँ त अब आधिकारिक मान्छे हुनुहुन्छ, तपाईँले त अब हामीले
अधिकारी केही नै, मलाई त अब त्यो खातामा सिग्नेचर छ, उपभोक्तालाई अध्यक्ष र कोषाध्यक्ष मात्रै गएका।
खाता दुईजनाको नाउँमा मात्रै खुलेको छ,
मात्रै खुलेको, नाममा मात्रै सचिव।
तर सचिव त तपाईँ पनि हुनुहुन्छ होइन? अब यो साइटको जिम्मेवार व्यक्ति त तपाईँ पनि हुनुहुन्छ है। अब तपाईँ अलिकति जवाबदेहिता आउने गरी चाहिँ नि तपाईँले मलाई चाहिँ केही प्रश्नहरूको सठिक जवाब दिनुहोस् न, माइन्ड नगरेर है त। अब जस्तै यो बजेट भयो होइन, यो 16 लाखको बजेट छ होइन, तपाईँहरू
होइन, म उहाँलाई हिजो इन्जिनियर पनि आउनु भएको थियो, नापजोख गर्नु।
भन्नुहुन्छ म यसको क्षतिपूर्ति 6 महिनामा सम्म पैसा राख्छु। तपाईँ पैसा राख्नुहुन्छ, त्यो ठेकेदारलाई दिनुहुन्छ, यो त्योसँग यो जनतालाई सरोकार त भएन नि। यसको क्षतिपूर्ति कसले गर्छ, यसको रिपेयरिङ कसले गर्छ? अनि ठेकेदारले म भोलि गर्छु, आजको दिन आज अध्यक्षले कुरेर अध्यक्ष भन्यो कि अब भोलि गर्छ, कतिखेर गर्छ? म भने तब कोषा अध्यक्षले त भन्दै भन्दिनँ, कोषाध्यक्षले अब त सिग्नेचर नगर्नु, जबसम्म हाम्रो काम हुँदैन राम्रो तबसम्म सिग्नेचर नगर्नु।
कोषाध्यक्षले तपाईँले भन्नुभयो, तर कोषाध्यक्षसँग अहिले चाहिँ म भर्खरै कुरा गरिरहँदाखेरि उहाँले चाहिँ नि अन्तिम भुक्तानीको लागि चाहिँ उहाँले छाप र सिग्नेचर लगाइसक्नु भएको अवस्था छ।
म त्यहाँ गएर भने अनि अध्यक्ष के भन्नुभयो, अध्यक्षले, उपभोक्ताको अध्यक्षले त्यो काम पनि हुन्छ, यो काम पनि हुँदै आएको, म त्यो काम हुँदै रहेको छ त्यो होइन, हाम्रो पहिले कम्प्लिट हुनु पर्यो, त्यसपछि सिग्नेचर गर्नु, त्यसको जिम्मेवारी कसले लिन्छ?
कोषाध्यक्षसँग अहिले चाहिँ मैले कुरा गरिरहँदाखेरि अब जस्तै तपाईँ उपभोक्ता समितिको आधिकारिक सचिव भइसकेपछि तपाईँको जिम्मामा त्यो खाताहरू नआए तापनि तपाईँको त यो साइटको त निरीक्षण गर्ने, यसलाई यो साइटकोलाई चाहिँ हेर्ने तपाईँको त पूर्ण राइट थियो नि त। तपाईँले चाहिँ यसलाई किन हेर्नु भएन त्यति बेला? यो जब जति बेला यो काम हुँदै थियो एज अ तपाईँ सचिवको हैसियतले चाहिँ
होइन, यता यो 9 मिटर पहिले ढलाइ भयो, यता जाने बित्तिकै यो फाटिसम्म त्यतिखेर म देखाएँ यो किन फाटिराखेको छ, त्यसको चिन्ता नगर्नु, म रिपेयरिङ गरिदिन्छु,
हजुर हजुर तपाईँले रोक्नु पनि भएको थियो, तर तपाईँको कुरो यहाँ चलेन,
केही चलेन।
इग्नोर गरौँ।
म यो मेरो जवाब नहीं, म रिपेयरिङ गर्छु।
कसले भन्यो तपाईँले यस्तो कुरा? ठेकदारले? यही ठेकदारले भन्यो यस्तो कुरा भन्यो यही ठेकदारले? अब अहिले तपाईँको अगाडिमा यो ठेकदारले सबैलाई ठग्यो नि त, म ठेकदार होइन भनेर भन्नु नि त।
अध्यक्षले भन्नु बोलाउनु,
अब तपाईँ अङ्कल एउटा कुरा भन्नुहोस्, अब यो तपाईँ सम्बन्धित व्यक्ति भएर यो काम अब तपाईँकै मुखबाट आयो कि यो काम गुणस्तरीयहीन भएको छ भनेर चाहिँ तपाईँले भन्नुभयो। आज तपाईँ अन्तिम यो खातामा तपाईँ समावेश नभए तापनि तपाईँ चाहिँ नि यसको चाहिँ नि जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। सो कारणले गर्दाखेरि अब यो काम गुणस्तरीयहीन भइसकेपछि यसको अब कारबाहीको प्रक्रिया अगाडि बढाइन्छ कि बढाइँदैन? किनकि माइन्ड त तपाईँहरू पनि गर्नुहुन्छ होइन, चेकमा उनीहरूको साइन चल्छ, तर अन्तिम भुक्तानी लिनको लागि त माइन्ड तपाईँहरूले गर्नुपर्छ होला होइन?
म त गर्ने, तपाईँहरू गरौँ सिग्नेचर, जब काम हुँदै त म सिग्नेचर गर्छु। मैले भने उहाँ इन्जिनियर साहब भन्नुभयो अध्यक्षको सिग्नेचर चाहियो, कोषाध्यक्ष सचिवको सिग्नेचर चाहियो। उहाँले भन्नु तपाईँहरू गर्नु, जब काम कम्प्लिट हुन्छ तब म सिग्नेचर गर्नु।
त्यसो भए तपाईँले सिग्नेचर नगरिकन फेरि यिनीहरूले चाहिँ पैसा कसरी उठाउन सक्छ त?
खै कसरी उठाउँछ?
अन्तिम भुक्तानीको लागि त छाप त लगाएको छ त कोषाध्यक्षले अहिले, मैले चाहिँ जानकारी लिँदाखेरि
कहलकै हमरा एहिमे छाप लगा दही, अखनी एक रत्ती होइ छै ताइ बौआ आरू नहि आयल रहै तऽ हम छाप लगा देलियै। हम की बुझै छियै बाबू, कहलियै जे ओतऽ
हम कहने रहे जाबे तक काम नहि हेतै ताबे तक छाप नहि लगबै।
बैंकमे कहलकै जे नहि लगबै, तऽ हम कहलियै बैंक दए कहै छै, अखनी हमरासँ लगा लेलकौ।
अतै छाप लगाएको चल्यो, के लागेलो छाप लगाएको त अध्यक्ष?
हँ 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 हँ
अखनी लगाएको छाप। ए आदमी तोरा आएको भोट ठिना रोक्न रे छाप्ने लगायो साइन गरिएको
हँ, ई रोकने कहलकै नहि कर।
जाबे काम त फिनिस नहि हेतै हमर ताबे नहि करैला।
हँ से कहलकै
तँ कथिले गरिदियो? तँ जाइन करली कि तोरा फका करा लेलको साइन?
नहि, कहलकै क्या धै गो, क्या धै, क्या धै।
से कहलको
हँ से कहलकै बाबू, आब मरितो दिन झूठ नहि बाजू बाबू।
त्यही कारण तुहे कहि दिलियै।
हँ तऽ हम क्या देलियै।
अब यही सब भेलै।
प्रत्यक्ष स्थानीयहरूले भनिराख्नु भएको छ, जुन स्थानीयले यो बाटोमा नियमित रूपमा हिँड्ने गर्छन् ऊ स्थानीयले अहिले भन्दैछ कि हामीहरू बोल्न नसक्ने मान्छेलाई यहाँका बुद्धिजीवीहरूले हुने खानेहरूले हामीलाई चाहिँ यसरी सही सत्य बोल्नबाट पनि दबाइन्छ। स्थानीयहरू स्वयं उहाँहरूकै बजेटबाट उहाँहरूकै घर अगाडिमा चाहिँ नि यसरी विकास भएको छ 16 लाखको, तर उहाँहरू नै आफ्नै घरको अगाडिमा भएको कामबाट सन्तुष्ट छैनन्। किन होला? राज्यले यो सरकार यही कारणले गर्दाखेरि गठन भएको हो। हाम्रा माननीयज्यूहरूले सङ्घीयता सङ्घीयता भनेर चाहिँ नि खुबै नारा लाउनुहुन्छ। सङ्घीयताको मर्म यही हो, माने मैले मान्यज्यूहरू तपाईँहरू सङ्घीयता ल्याउनु भयो, सङ्घीयतामा हरेक टोलमा विकास गर्नुभयो, तर के विकास यसैको लागि तपाईँहरू गर्नुभयो? बजेट यसैको लागि विनियोजित गर्नुभयो? सङ्घीयताको नाउँमा तपाईँहरू नाक फुलाउनुहुन्छ धेरै जोड जोडले, तर के सङ्घीयताको उपलब्धि यही हो त? सङ्घीयता माने सङ्घीयता आयो, उपलब्धि भयो, तर के यही उपलब्धि सङ्घीयताको पूर्ण उपलब्धि यही हो त? यसको अनुमान कसले गर्ने होला? यही हो सङ्घीयता। सर नमस्कार,
नमस्कार हजुर।
तेजनारायण सर बोल्नुभएको?
हो हजुर।
सर म पत्रकार कैलाश माझी बोल्दैछु।
ए हजुर भन्नु न हजुर।
सर, म तपाईँको यो कञ्चनरूप नगरपालिकामा यो जुन यो नहरपट्टि साइडमा यो टोलामा जुन आरसीसी ढलान हुँदैछ नि सर, गर्नुभयो जुन
कहाँ सर, कहाँ हजुर?
यो हाम्रो कञ्चनरूप नगरपालिकाको यो नहर छ नि सर, नहरदेखि यता पश्चिमपट्टिको टोलमा जुन यो ढलान गर्नुभयो।
8 नम्बर वार्डमा
हजुर हजुर,
ढलान हुँदैछ भन्नुभयो?
नै भइसकेको सर कि त्यो
ए हजुर भन्नु न हजुर।
तपाईँले हिजो अस्ति जहाँबाट अनुगमन गरेर जानुभयो नि सर, जुन बाटोको यहाँ साइडमा आएर चाहिँ हामीलाई जानकारी प्राप्त भयो, तपाईँ चाहिँ अनुगमन गरेर जानुभयो भनेर, त्यही साइडको विषयमा म कुरा गर्दैछु सर।
हजुर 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 भन्नु न हजुर।
त्यसको बजेट सर कति थियो?
त्यसको बजेट 16 लाख हजुर।
यो कुन निकायको यो बजेट हो सर?
पूर्वाधार विकास कार्यालय।
पूर्वाधार यो मध्य प्रदेश मातहतको यो भौतिक पूर्वाधार यो राजविराजबाट आएको हो होइन त सर?
हो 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 हजुर हो।
ए अनि यसको सर यो बाटोको चाहिँ नि लेन्थ कति थियो र यसको चाहिँ नि विड्थ कति थियो?
लेन्थ विड्थ 4 मिटर अनि लेन्थ चाहिँ 110 मिटर हजुर।
हजुर, अनि आरसिसीको त्यो थिकनेस कति थियो?
थिकनेस थियो 15 सेन्टी एस्टिमेटमा।
हजुर
अनि उहाँको अहिले आज कटर जान्छ साइटमा।
हजुर हजुर
हामीले हेऱ्यौँ, हामीले तपाईँले जुन कुराको विषय उठान गर्न खोज्दै हुनुहुन्छ नि त्यो विषयमा हामीले हेऱ्यौँ, त्योमा थिकनेसमा एकदम शङ्कास्पद आयो।
हजुर हजुर हजुर
अनि त्यो आज अहिले कटर पनि जान्छ एक ठाउँमा, 3 ठाउँमा काट्छ।
हजुर
एस्टिमेट चाहिँ 6 इन्ची थियो, 15 सेन्टी स्ट्यान्डर्ड।
हजुर
तर अब उहाँले गर्ने बेलामा पनि हामी दुईचोटि गयौँ।
हजुर
अब गर्ने पनि अन्तिम समयमा अलिकति भनौँ न, समय निश्चित समय नगरेर अन्तिम अन्तिम समयमा गर्नुभयो।
हजुर हजुर
र आज कटर आएर पेमेन्ट चाहिँ जति 3 ठाउँमा काट्छौँ हामी, तपाईँले जुन अन्तिम अन्तिम चरणको भन्दै हुनुहुन्छ 4 इन्ची जस्तो देखिया छ,
हजुर हजुर हजुर, यो तपाईँको सर यो कति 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 मिटरको डिस्टेन्समा तपाईँले सर यो ल्याब टेस्टको लागि चाहिँ यहाँबाट इक्विपमेन्ट लग्नुहुन्छ सर, यो डेन्सिटी टेस्ट?
तिनवटा होइन, तिनवटा काट्छौँ, तिनवटा काट्छौँ।
हजुर
अब त्यो अहिलेको स्पेक अनुसार त्योमा दुईवटा गर्दा पनि हुन्छ, तर त्यहाँ अनइभन छ, एभरेजिङ छैन।
हजुर हजुर
अनि एउटा चाहिँ अगाडि र दुईवटा जुन जहाँ जहाँ घटिया छ नि त्यहाँ काट्छौँ, त्यो थिकनेस पनि मेजर हुन्छ र ल्याबमा लगेर त्यसको गुणस्तर ओके भएपछि मात्र पेमेन्ट हुन्छ।
हजुर हजुर,
त्यहाँ अहिले नापजाँच मात्र भएको छ, त्यो गुणस्तरहरू के भएको।
यो हाम्रो एस्टिमेटमा यो भाइब्रेटर थियो कि नै सर?
भाइब्रेटर जहाँ ढलान हुन्छ नि त्यहाँ भाइब्रेसन भन्नाले पनि कम्प्याक्सन पुर्याउनु पर्छ।
हजुर
र कम्प्याक्सन पुर्याउने भनेको अब 6 इन्चीसम्ममा म्यानुअल पनि पुर्याउन सक्छ भन्ने हो।
हजुर हजुर, त्यो कस्तो पिरियडमा म्यानुअल सर पुर्याउन सक्छ?
र त्यो अब हजुर
कस्तो पिरियडमा त्यो म्यानुअल पुर्याउन सक्छ सर बिना भाइब्रेटरको?
होइन 6 इन्ची होइन, 6 इन्चीसम्ममा गऱ्यो भने पुग्ने पनि सम्भावना हुन्छ, त्योभन्दा बढी भयो भने त
अब मलाई सर एउटा क्वेसनको सर मलाई अझै एन्सर दिनु सर, त्यो हाम्रो मेटेरियलको रेसियो चाहिँ नि हामी कुन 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 मात्रामा बनाउँदाखेरि र त्यो मेटेरियल चाहिँ हामी कस्तो अवस्थामा चाहिँ त्यो मेटेरियल बनाएर हाल्दाखेरि चाहिँ 6 इन्चीसम्मको चाहिँ सर त्यो कम्प्याक्सन पुग्छ?
हजुर भन्नु न। 1 2 4 हजुर। त्यही त हो, त्यही त अलिकति M20 M25 भयो भने चाहिँ म्यानुअल मिक्सले म्यानुअल किसिमले कम्प्याक्सन गर्न सक्दैन।
हजुर
त्यो ढलान पनि M15 ढलान थियो भनेको 1 2 4 को रेसियो थियो, जुन चाहिँ रिलेटिभली त्यो 6 ढलानभन्दा अलिकति खुकुलो हुन्छ र त्योभन्दा अलिकति लुज हुन्छ।
हजुर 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 हजुर
त्यो हिसाबले 15 सेन्टीसम्मकोमा म्यानुअली कम्प्याक्सन गर्न सक्छ भन्ने हिसाबले गरे हो होइन त्यो विषयमा चाहिँ।
हजुर हजुर
र अहिले चाहिँ के छ भने उसको कम्प्याक्सन पुगेको छ कि छैन, कम्प्याक्सन पुगेन भने जुन सिलिन्डर काटेर ल्याउँछौँ नि त्यसलाई फोड्ने बेला त जति हुनुपर्ने हो स्पेक अनुसार त्यो पुग्दैन।
हजुर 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 हजुर।
त्यो नपुग्ने बित्तिकै उसको गुणस्तर घटेर तल्लो गुणस्तरमा पेमेन्ट हुन्छ।
अब सर तपाईँले मलाई एउटा कुरा अझै सर प्रश्न पारिदिनुहोस्। तपाईँको यो तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरा मैले बुझेँ सर। अब तपाईँको इस्टिमेटमा चाहिँ नि खासमा त्यो भाइब्रेटरहरू गर्नुपर्ने प्रावधानहरू थियो, उसले गरिएको कि थिएन सर?
होइन, त्यो हुन्छ भने त त्यो जहाँ कन्क्रिट हुन्छ नि, जहाँ ढलान हुन्छ त्यो ढलान भनेको बिना भाइब्रेसनको हुँदै हुँदैन।
हजुर,
भाइब्रेसन भन्नाले भाइब्रेसन होइन कि कम्प्याक्सन पुर्याउनु पर्छ भन्ने हुन्छ।
हो, त्यो कुरा मैले बुझेँ कि सर कि त्यो कुरा मैले बुझेँ कि सर कि तपाईँले जुन रोलर गराउनुहुन्छ नि सर, यो ग्राभेल हालेर त्यो पनि कम्प्याक्सन नै निकाल्ने हो कि सर, डेन्सिटी चेक गर्नको लागि कि सर कि?
ढलान विदाउट कम्प्याक्सन हुँदैन। होइन, त्यो बेग्लै हो, त्यो अर्कै वाला हो। त्यो त त्यो पेलो हेर्नु, माटो हालेर पनि पेलो, त्यो भनेको सबबेसलाई पनि पेलो, दुईचोटि त्यहाँ पेलिया छ। कन्क्रिटको बेला जुन तपाईँ भन्दै हुनुहुन्छ नि त्यो भाइब्रेसन पनि त विभिन्न किसिमको हुन्छ होइन र?
हजुर,
स्ल्याबमा दिने भाइब्रेसन र योमा दिने भाइब्रेसन हामीले निडलै गराएर आउँछौँ, जहाँ पनि त्यही त्यो घुरघुर घुरघुरवाला गराएर आउँछौँ। तर यस्तोमा चाहिने भनेको सर्फेस
अब मलाई यो कुरा बताउनु सर, अब मलाई यो कुरा बताउनु सर, तपाईँ प्राविधिक हुनुहुन्छ, ओके, तपाईँको मातहतमा यो साइट छ, ओके, राज्यले 16 लाख पैसा बजेट विनियोजित गरेको छ, ओके।
हो। ओके,
राज्यले तपाईँलाई सेवा सुविधा पनि दिएको छ, ओके। तपाईँको कार्य विभाजन पनि गरेको छ, ओके।
हजुर हो,
उसो भए राज्यले पठाएको 16 लाख रुपियाँमा अहिले चाहिँ यो ठेकेदारले चाहिँ कम मूल्याङ्कन गरेर पैसा किन लिने हो? त्यो जवाबदेहिता कसले दिने हो?
त्यहाँ लम्बाइ नै पुगेन नि त, लम्बाइ पुगेन नि, मेन जिम्मेवार त उपभोक्ता समिति हो।
इस्टिमेट साइट निरीक्षण गरेर बनाउने हो कि इस्टिमेट पहिला नै बनाएर अनि साइटमा आएर त्यो काम गर्न दिने हो? सर मलाई यो कुरा बताउनु सर। प्राविधिकले इस्टिमेट साइट निरीक्षण गरेर बनाउने हो कि पहिला नै बनाउने हो?
होइन, सबै कुरा गरेर गर्नु त्यहाँ होइन, साइट हेरेरै भयो, त्यहाँ भएन। त्यो हामीलाई सोधेर बजेट हाल्नु पर्थ्यो नि त, प्राविधिकलाई सोधेर बजेट हाल्नु पर्थ्यो नि। कुन ठाउँमा 1 करोडको बजेट आवश्यक हुन्छ त्यो ठाउँमा 10 लाख पठाउने, अनि जहाँ 10 लाखमा काम हुन्छ त्यहाँ 20 लाख राज्यले पठायो भने त्यसको जिम्मेवार प्राविधिकले।
राज्यले 10 लाख पठायो भने प्राविधिकले इस्टिमेट यस्तो हो सर कि राज्यले तपाईँको चाहिँ राज्यले 16 लाख रुपियाँ दियो भने तपाईँले राज्यले त्यो पैसा 16 लाख विनियोजित गरिसकेपछि इस्टिमेट बनाउने हो कि सर?
ठाउँमा 16 लाख आयो भनेर सुन्नु न, यहाँ सुन्नु न, तपाईँ सुन्नु न महोदय, सुन्नु न, ए होइन सुन्नु न, होइन विनियोजित भएपछि अब त्यहाँ के गर्ने त? 16 लाखमा अब त्यहाँ 16 लाख विनियोजित छ भनेर के गर्ने? त्यहाँ मार्बल लगाउने,
मार्बल नलाउने, 16 लाख जेको लागि आएको छ त्यो काम गर्ने नि।
के लगाउने त? अनि त्यति पैसै भएन, त्यति पैसा बराबरको कामै हुने देखिएन भने अनि के गर्ने त? मलाई सोधेर त्यहाँ 16 लाख बजेट हालेको थियो प्राविधिक,
अनि तपाईँले सोधेर 16 लाख बजेट हानिएन कि सर कि? तर 16 लाख बजेट आएको कुरा त तपाईँलाई थाहा थियो नि सर।
थाहा छ, त्यहाँ कामै हुने अवस्था छैन।
हो,
सडक ढलान गर भन्छ, त्यहाँको लेन्थ भन्दा धेरै लेन्थको त्यहाँ सडकै नभएपछि कहाँ बनाउने सडक?
अब सडकै छैन भने त त्यो पैसा किन लाउने होला सर?
नर्मल हाल्ने।
त्यो पनि बाँकीको जुन पैसा कम मूल्याङ्कन आउँछ त्यो पैसा पनि किन युज गर्ने
किन हाल्नु त? त्यो मलाई सोधेर हाल्नु त? त्यो राज्यले तपाईँलाई र मलाई सोधेर पैसा हाल्नु त? हाल्ने बेला हाल्ने मान्छेलाई सोध्नु न नि, अर्थ मन्त्रालयले फोन गर्नु त्यो वडामा 8 नम्बर वडामा 16 लाख हाल्नु भनेर अर्थ मन्त्रालयले सोध्नु न।
सर? यो गैर जिम्मेवार तर्क नदिनु सर। सर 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 गैर जिम्मेवार तर्क नदिनु सर। तपाईँको कुरा म अघिदेखि सर सुन्दैछु कि तपाईँ यसरी गैर जिम्मेवार तर्क नदिनु सर।
तपाईँको गैर जिम्मेवार प्रश्नको गैर जिम्मेवारै आन्सर आउँछ नि। अघिसम्म तपाईँ जिम्मेवार प्रश्न सोध्नुहुन्छ भने जिम्मेवार आन्सर आउँछ। अब तपाईँ बजेट किन गयो, कसरी गयो, त्यसको जिम्मेवारी म लिएर बस्छु।
तपाईँलाई यो कुराको जवाब दिनुपर्छ सर कि यो 16 लाखको बजेटमा तपाईँले अर्थमन्त्रीसँग म सोध्ने होइन, तपाईँ प्राविधिक हुनुहुन्छ, तपाईँ कहाँ यसरी लफडा लाग्यो भने तपाईँ गएर त्यहाँ सोध्ने हो कि सर?
म पनि सोध्दिनँ। मेरो काम भनेको काम गराउने हो।
त्यो कुरा मेरो होइन सर।
मेरो काम भनेको ए महोदय, मेरो काम भनेको काम गराउने हो होइन। पुरै जिम्मा लिएर म काम गराउँछु भन्दैमा त्यसको तलदेखि माथिसम्म जिम्मेवार व्यक्ति म होइन।
त्यो प्लास्टिकको माथि ढलान हुन्छ 4 नम्बर।
अब तपाईँ मलाई यति कुरा भन्नुहोस् सर, यो ठेकेदारबाट चाहिँ तपाईँले कति पाउनुभयो यो कुरा भन्नुहोस्।
को ठेकदार हो? को ठेकदार हो?
यो यहाँ जुन ठेकेदारले काम गर्दैछ त्यो ठेकेदारसँग तपाईँले कति लिनुभयो त्यो कुरा भन्नुहोस्।
को ठेकदारले काम गर्यो? को ठेकदारले काम गर्यो?
त्यो यहाँ साइडमा आउनुहोस् न तपाईँ, यहाँ हामीले इन्टरभ्यू गरिरहेको छ, तपाईँ आउनुहोस् न।
को ठेकदारले काम गर्यो? ए तपाईँ फोनबाट रेकर्ड गरेर को ठेकदारले काम गर्यो? म उपभोक्ता समितिलाई चिने कि ठेकदारलाई चिने? तपाईँ ठेकदारी गर्न आउनु भएको?
यो